रासोपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठनको कुरा उठाउँदा आफूमाथि प्रहार भएको गुनासो गरेका छन्। पार्टी पुनर्गठनको कुरा उठाउँदा सभापति रवि लामिछानेको विकल्प खोजियो भनेर प्रचार गरिएको उनको भनाइरहेको छ। उनले भनेका छन्, पार्टीलाई थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई सभापति रवि लामिछाने विरुद्धको षड्यन्त्र जस्तो बनाएर भाष्य बनाउनुहुने तपाईहरूको निरन्तर प्रहारले पुरा पार्टीलाई नै कमजोर बनाउने काम नगर्नुहोला भनेर उनले भनेका छन्। पार्टीलाई समय सापेक्ष रूपमा मध्यम मार्गी मूलधारको मुख्य राजनीतिक शक्तिको रूपमा विकास गर्दै रासोपाले वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नका लागि पार्टीमा सांगठनिक र वैचारिक पुनर्गठन पुनरावलोकन आवश्यक रहेको पनि उनको भनाइरहेको छ। यही कुरामा आफूलाई पटक पटक स्पष्टीकरण दिन बाध्य नपार्न आग्रह गर्दै एक कदम अघि बढेर रिफर्मेसनको मोडालिटीमा बहस गर्न पार्टी पङ्क्तिमा उनले आह्वान पनि गरेका छन् र उनले गरेको अपिलमध्ये केही बुँदाहरू पनि राखेका छन्। उनले एक नम्बर बुँदामा राखेका छन्, विस्तारित बैठकमा सङ्गठनका साथीहरूको महत्त्वपूर्ण र सक्रिय सहभागिताको लागि अनुरोध गर्दछु। दुई नम्बरमा भनेकी छिन्, बैठकमा प्रस्तुत हुने राजनीतिक र साङ्गठनिक प्रतिवेदनमाथि सहभागीहरूले राय राख्ने मात्र होइन, प्रतिवेदनहरूलाई स्वीकार्न अस्वीकार गर्ने तोकिएको संशोधन सहित स्वीकार्न पाउने गरी भोटिङ राइट दिनुपर्छ भनेछन्। त्यस्तै गरेर 3 नम्बरमा जेनजी आन्दोलनपछिको रासोपालाई यथास्थितिमा रहेर वैकल्पिक शक्तिहरूलाई नसमेटी आसन्न चुनावमा एक्लै जाने छुट छैन, हामी उदार हुनुपर्छ। केन्द्रीय सचिवालय पदाधिकारी समितिको संरचना र नेतृत्वमा पुनरावलोकन पुनर्गठन गरेर वैकल्पिक शक्ति सबैको साझा प्लेटफर्म बन्नुपर्छ भनेर उनले लेखेकी छन्। उनले अपिल गरेको अवस्था छ।